74 सालमा केपी ओली प्रधानमन्त्री बन्दा जति शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो नि, त्यो शक्ति चाहिँ अहिलेको प्रधानमन्त्री केपी ओलीमा छैन। यो पहिलो प्रश्नलाई यसरी बिट मारौँ कि हनिमुन चाहिँ त्यति सुखद रहेन। मिनबहादुर गुरुङले तपाईँलाई 50, 60, 70 करोड पर्ने जग्गा दिएर अर्को 20-30 करोडको घर ड्याङ्ग किर्तिपुरमा मिन भवन किर्तिपुर बनाइदिने हुनुभयो भनेपछि नेकपा एमालेको धोती खुस्किन अब बाँकी के रह्यो त?
कसैले अदृश्य सहयोग दिएको थियो भने पनि त तपाईँले यो अहिले एकदम यसो गरेर क्वेसन रेज गर्न त सक्नुहुन्थेन। यसले एउटा नयाँ पाठ सिकायो होला नि त नेपालमा।
ए देखाएर सबै कुरा गर्न पाइन्छ
त्यसको जवाफदेही त बोक्नुपर्छ।
सर। तपाईँलाई मान्यज्यू एउटा निवेदन गरौँ, तपाईँ र म लुगा नलगाइकन यहाँ हिँड्न सक्छौँ होइन?
प्लिज।
म तपाईँलाई बताइदिन्छु, तपाईँलाई घटनाक्रम थाहा हुन्छ भने पहिलो पटकको बैठकमा मिठा कुरा भए केपी ओलीजीसँग, दोस्रो पटकको बैठकमा पुरै अमिलो भएको थिएन, खट्टा मिठा भयो।
खट्टा मिठा भयो,
तेस्रो पटकको भेटघाटमा अमिलो भएर आयो र मैले जुन शङ्का गरेको थिएँ त्यो शङ्का अब
चौथोमा पुग्दा त तितो नै भइसक्यो। यति भन्नुहोस्, यो नबोल्ने भनेको अहिले जे छ।
यस्ता कुरा बोल्नु हुँदैन। यस्ता कुरामा किन भन्दाखेरि ठिक बेठिक बोल्नु पनि हुँदैन।
अनि माग लिएर किन, माग लिएर प्रधानमन्त्री केपी ओली कहाँ किन गएको के?
ठिक कसरी भन्ने मैले अब किनभने
माग लिएर प्रधानमन्त्री केपी ओली कहाँ किन गएको के?
ठिक कसरी भन्ने मैले अब किनभने
God have mercy upon us.
सरकारलाई काम गर्न दिनु पर्यो नि।
यो केस नै के हो भने ठिक छ, सरकारले सबै राजनीतिक नेताहरूप्रति एउटा कानुन नियम बमोजिम दोषीहरू छन् भने तिनीहरू पनि उन्मुक्ति नपाउन्।
ए सर, तपाईँलाई थाहा छ नि त, टोपबहादुर रायमाझी गए, बालकृष्ण खाँड पनि पुलिस कहाँ गए, अर्को नेता पनि गए, अर्को नेता पनि गए। नेताका त चाँगै छन् त, कोही जेलभित्र छन्, कोही हिरासतमा छन्।
छन् छन् छन्
नि सर, एउटा गीत तपाईँलाई सुनाऊ, सुन्नुहोस् न, एउटा गीत सुनाऊ।
हेर्ने तमासा
कति कुरा नभनेर नै मिठा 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 हुन्छन्, भनिएका कुरा बरु झुटा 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 हुन्छन् भन्ने एउटा गीत छ।
त्यही हो, ठिक हो। कति राम्रो कुरा गर्नुभयो, ठ्याक्क त्यही हो।
त्यही हो, नभनेको हो, हुन चाहिँ हो।
नभनेको।
ओलीले पनि घर घर प्रधानमन्त्री बनाउला तपाईँलाई भन्नुपर्ने, शेरबहादुर देउवाले पनि पर्खिनुहोस्, 2 to 1 year, 5 वर्षमा एक वर्ष चाहिँ दिउँला भन्ने, अर्कोले नि दिउँला भन्ने, प्रधानमन्त्रीको कति लोभ गरेको होला माधव नेपालले।
अनि मैले
यो लालछना तपाईँप्रति किन आएको?
त्यही त लान्छ।
यो लान्छना तपाईँप्रति किन आएको?
54 सालमा तपाईँ गृहमन्त्री हुनुभयो, पछि आएर पनि तपाईँ 72 साल आसपासमा पनि गृहमन्त्री बन्नुभयो, उप प्रधानमन्त्री पनि बन्नुभयो,
2 महिना 3 पटक गृहमन्त्री भयो, 3 पटक उप प्रधानमन्त्री भए।
होइन, उप प्रधानमन्त्री बन्नुभयो, होइन? तपाईँ चाहिँ कति बिग्रिनुभयो?
पहिलो पटक मलाई निर्वाचन सम्पन्न गर्नको निम्ति जिम्मा दिएको थियो। मैले निर्वाचन गरेर समयभित्रै निर्वाचन सम्पन्न गरेर देखाएँ। दोस्रो पटक नयाँ संविधान बनाउनुको निम्ति जिम्मा दिएको छ। त्यस बेला प्रचण्ड टिक्न सक्नु भएन, त्यस भएर त्यस बेला असफल भयो। र तेस्रो पटक म फेरि संविधान निर्माण गर्ने मिसन लिएर म सुशील कोइरालाको नेतृत्वको सरकारमा सामेल भएँ। उप प्रधानमन्त्री र गृहमन्त्री भएर म नगएको भए यो संविधान जारी हुन्थेन।
अब बिग्रियो चाहिँ को त त्यसो भए? पर्खिनुहोस् है, शेरबहादुर देउवालाई सोध्नु भने भन्नुहुन्न, प्रचण्डलाई नि भन्नुहुन्न, माधव नेपाल पनि भन्नुहुन्न, झलनाथ खनाल पनि भन्नुहुन्न, बाबुराम भट्टराई पनि भन्नुहुन्न।
भन्नुहुन्न।
जो जो प्रधानमन्त्री भए, जो जो सत्तामा गए, सरकारमा गए, उनीहरूले म बिग्रेँ, मेरा पालामा देश बिगारेँ भनेर भनेको कोही नेता थाहा पाउनु भएको छ?
त्यो तपाईँले किन सोध्नुभयो त्यस्तो? अहिलेको जवाफ होइन, अघि तपाईँ भएको भए के हुन्थ्यो भनेर भन्नुभयो। त्यो भएको भए त्यस बेला मैले भने, आज तपाईँले के भयो भने के गर्नुहुन्छ भन्दा आज पनि म प्रधानमन्त्री भएँ भने मैले त्यही गर्छु।
त्यही त, त्यही गर्नुहुन्छ। तर मैले के भनेको भने, तर आजको यथार्थता त के हो भने तपाईँबाट त्यो प्रधानमन्त्रीको कुर्सी कति टाढा टाढा बिरानो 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 बन्दै गएको छ के भने राजनीतिक रूपले अब वामदेव गौतम किनारा लागिसक्नुभयो।
त्योसित मलाई
मलाई 19 सालको संविधान तैँले हेरेका छैनस् भनेर कसरी दाबी गर्नुहुन्छ?
होइन, किनकि
19 सालका संविधानको धाराहरू तपाईँ र म पल्टाएर हेरौँ न त, अहिले कुरा गरौँ, अहिले गर्ने हो।
गर्ने हो।
छातीमा हात राखेर भन्नुहोस्।
मैले छातीमा हात साथ राख्दैन, तपाईँले भनेर छातीमा हात राख्ने पनि होइन। मैले यति गल्ती गरेँ भनेर भन्ने, मैले चाहिँ यो गल्ती गरेँ यो गल्ती गरेँ भनेर भन्दैन, त्यस्तो गल्ती गरे पनि छैनन्, प्रमाणित हुनु पर्यो। तर उनीहरूले जे गर्नु पर्दछ त्यो गरेनन्। उनीहरूले
महेन्द्रलाई चाहिँ कसरी संसद विघटन भङ्ग गर्नुहुन्थेन गर्नुभयो भन्नुभयो त? तपाईँ को हो त उहाँलाई चाहिँ भन्ने? त्यही त सर, मैले भनेको 48 सालदेखि यता आउँदाखेरि आज 30-32 वर्षको अवधिमा सधैँभरि सत्ता, सरकार र प्रतिपक्षमा तपाईँहरू हुनुहुन्छ। तपाईँलाई जनताको त्यो पीडाले किन पोलेन? नीतिगत दिगोपनको हिसाबले, लङ टर्मको हिसाबले गर्ने हो भने 48 देखि यता त के, भीमसेन थापाकै पालादेखि यता आउँदाखेरि हामीले 5 वर्ष एउटा प्रधानमन्त्री राख्न सकेनौँ नि नेपालले।
त्यो त हामीले
48 पछि त राख्नु पर्थ्यो होला, 62 63 पछि त राख्नु पर्थ्यो होला।
कसलाई दोष दिने?
तपाईँहरूलाई। यो सरकार भनेको पार्टी अथवा समय यो कुरा छोडिदिनुहोस्, अहिलेको सरकार, योभन्दा अघिल्लो सरकार अथवा योभन्दा पछिल्लो आउने सरकार पनि, म एउटा सामान्य नेता के अरे जनता भएर सोच्ने हो भने यी आउँछन्, प्रधानमन्त्री बन्छन्, मन्त्री बन्छन्, सरकारी झन्डा हल्लाका गाडी चढेर हिँड्छन्, दुई चारवटा कार्यक्रम गर्छन्, उद्घाटन गर्छन्, एक दुईटा वर्षका बजेटहरू आफ्ना ठाउँमा कहाँ कहाँ पार्छन्, अलिअलि गर्छन्, जान्छन्। एभरेजमा सामान्य जागिर खानी जस्तो काम बाहेक अब अहिले बन्ने नेताहरूले, अब बन्ने प्रधानमन्त्रीले न विगतका न अहिलेकाले पनि केही लछारपाटो लाउँदैनन्।
खत्तम। वंशको अहिलेको
जनताले त यसो भन्न थाले नि, पहिला एउटा राजा थियो, अहिले 753वटा राजा, 7वटा राजा, यो अर्को गणतन्त्रको राजा, 761वटा राजा भए, टोल टोलमा राजा भए, श्रीपेच नलगाएका, लुट्नसम्म लुटे,
आवश्यक त्यस्ता चिजहरू पहिले पनि अहिले 75 जिल्लामा जिल्ला विकास समिति हुँदाखेरि, जिल्ला पञ्चायत हुँदाखेरि पनि होला।
दिक्क लाग्यो होला नि त जनतालाई पनि।
त त्यसको निम्ति चाहिँ आवश्यक अनुगमन प्रणाली कमजोर छ।
अनि
मैले भन्ने गरेको
यी 761 राजाले लुट्न भन्दा एउटै राजाले लुटे अलिक कमै हुन्थ्यो, बरु ठिकै थियो भन्ने लाग्यो होला क्या।
त्यो
जब राजालाई 25 गते एयरपोर्टमा जति समर्थक आए, 15,000 भन्दा कम चाहिँ थिएन, 4 लाख पुगे पुगेन, खैर त्यो अब त्यो विश्लेषण नगरौँ। तर त्यस लगत्तै तपाईँको केपी ओलीको, शेरबहादुर देउबाको अथवा अरू अरू नेताको, माधव कुमार नेपालको जुन खालको प्रतिक्रियाहरू आयो, यसले के देखायो भनेदेखि गणतन्त्रको जग चाहिँ हल्लाएछ राजावादीहरूको प्रदर्शन र स्वागतले भन्ने देखायो, त्यो चाहिँ देखायो,
अब हल्लायो नै भन्ने शब्द कति उपयुक्त हुन्छ मलाई लाग्दैन। प्रश्न चाहिँ पक्कै पनि त्यसरी उठ्यो, तरङ्ग पैदा भयो।
कम्पन चाहिँ भयो।
त्यो तरङ्ग पैदा त पक्कै पनि भएकै हो। त्यही तरङ्ग पैदा भएको हुनाले नै हामीले रियाक्सन दिनुपर्ने अवस्था आयो पनि।
तपाईँहरू डराएकै हो,
कुरो खास त्यो हो क्या।
पोजिटिभली हो,
होसियार भन्नुहुन्छ भने ठिकै छ, एलर्ट भएको हो भन्नुहुन्छ भने ठिकै छ।
अलिअलि आत्तिएकै हो। मलाई यदि नम्र आरोप लगाउने अनुमति दिनुहुन्छ भने अध्यक्षज्यू, राज संस्था आयो भने त तपाईँको राजनीतिक करियरै सकियो, तपाईँको एजेन्डा नै सकियो, तपाईँको 52 सालदेखि गरेको सशस्त्र युद्ध र यहाँसम्म गणतन्त्र ल्याउनेसम्म यो सबै गरेको सबैभन्दा कसैको केही सकिन्छ भने सर्वनाशै हुन्छ भने राजनीतिक रूपमा त्यो प्रचण्डको हुन्छ।
यदि कसैले कुनै चेक त्यस्तो लेनदेन गरेको केही प्रमाणित गर्छ भने मैले जीवनभरि राजनीतिक पनि छोडिदिन्छु र त्यसको 3 डबल पैसा तिर्न म तयार छु।
कोही सक्नुहुन्छ? यो मेरो चुनौती हो।
मान्य मन्त्रीज्यू, यो त सुन्नु न, सहकारी ठगी प्रकरणमा रवि लामिछानेले त्यसो भने, त्यसपछि पछि त्यही प्रकरणमा गगन थापाले राजीनामा राजनीति छोड्छु भने, यति नेताहरूले जहाँ जहाँ आरोप लागेको हुन्छ नि, त्यो आरोप लागेको ठाउँमा यसो भयो भने म यसरी राजनीति छोडिदिन्छु, सन्यास लिन्छु त नेताहरूले भन्छ।
भन्छ होइन। अहिले
तपाईँको कस्तो राम्रो सोच रहेछ के मन्त्रीज्यू, तपाईँको अनुहार हेर्दा यति राम्रो हुनुहुन्छ, सोच तपाईँको यति राम्रो छ, सपना यति धेरै राम्रो छ, अनि कुलमान घिसिङलाई किन निकाल्न खोजेको?
Bye bye.